उहाँहरूको उद्देश्य यो थियो कि हाम्रो अफिसभित्रै त्यहीँनिर हामीलाई नै नियोजित बस उहाँलाई हामीलाई कुटपिट गरेर जन्मानेसम्म उद्देश्य थियो भन्ने हामीलाई शङ्का लाग्न थालेको छ। जबरजस्ती सबैलाई धकेल्दै अगाडि गएर बसेर उहाँहरूको एकदमै अभद्र व्यवहार गर्दै अपहरणकारीलाई जस्तो गरेर अपहरण शैलीमा उहाँलाई पक्राउ गरिएको छ। अहिले उहाँलाई टाउकोमा, पाखुरामा र खुट्टामा चोट लागेको छ। कि त लोकेश भट्टराईले राजीनामा दिनु पर्यो, होइन भने सत्ता र सत्ताको मिसयुज गर्नु भएन। अब नागरिकहरूले छोड्ने छैन।
बलजफ्ती रूपमा अपहरण शैलीले नेपालका लागि नेपालीको अफिसबाट गलत्याउँदै, तान्दै, हातपात गर्दै लगिएको छ। मलाई पिट्नुहुन्छ र म त्यसको लागि पिटाइ खान तयार छु र म उहाँहरूलाई अहिले पनि म निवेदन गर्छु, तपाईँहरू हिंसक नबन्नुहोस्। तपाईँले झुट त बोल्नुभयो बोल्नुभयो, तर आफ्नो झुटलाई लुकाउनका लागि आफ्ना विद्यार्थी कार्यकर्ताहरूलाई नेपालको लागि नेपाली कार्यालयमा पठाएर अभद्र रूपमा बल प्रयोग गर्नुभयो। तपाईँको जस्तो हिंसामा हामी विश्वास गर्दैनौँ। अहिंसाको शक्ति तपाईँले देख्नु नै भएको छैन।
करिब करिब उहाँको कारणले एक घन्टा धोका पाए नेपाली जनताले। त्यसले मात्रै पाएन, त्यो प्लेन अर्को ठाउँमा जान्थ्यो, त्यो अर्को ठाउँमा प्लेन पर्खिराखेका मान्छेले पनि दुःख पाए। 5-6 जना छन् नियोजित रूपमा आएका, त्यसको सँगसँगै प्रहरी पनि संलग्न रहेछ। सायद शेरबहादुर देउपाले भनेको साँच्चै रहेछ, कम्युनिस्टले जित्यो भने राज्य आतङ्क हुन्छ। राज्य आतङ्क पनि कस्तो? एउटा निजी अफिसमा पत्रकार सम्मेलन भइराखेको छ, पत्रकारसँग कुनै सरोकार नराख्ने विद्यार्थी भन्ने मान्छे 8-10 जना छन्। यिनीहरूलाई मैले नामाकरण गरेको छु अरिगाल, यिनीहरूलाई राता मण्डले भन्छु। राता मण्डलेले देशमा आतङ्क मच्याए, नेपालगञ्जमा नेवी सङ्घको अथवा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हात भाँचे। तपाईँको आफ्नो निजी कार्यालयमा पनि सुरक्षित छैन। यी अरिगालले अब यो देश समाप्त पार्न आँटे। प्रहरीको अगाडि प्रहरी मुखदर्शक भएर बस्छ, एउटा मान्छेलाई पक्राउ गरेका छैन। अब हामी जाहेरी हाल्छौँ, त्यो फुटेज हालेर हाल्छौँ, अब हेरौँ कारवाही गर्छ कि गर्दैन।
30-35 जनाको टोलीले हामीले निमन्त्रणका साथ बोलाइएको पत्रकारहरूलाई अगाडि बढ्न नदिकन, उहाँहरूलाई केही क्वेसन पनि गर्नु नदिकन अभद्र असभ्य जुन हाम्रो उद्देश्य थियो पत्रकार सम्मेलन गर्नुको, त्यसमा कुनै रिलेटेडै नगरिकन हामीले हाम्रो विषयवस्तुदेखि बाहिर गएर व्यक्तिगत रिसिबी र व्यक्तिगत लान्छना लाउने उद्देश्यले ज्ञानेन्द्रजीमाथि उहाँको नामसम्ममा पनि तेरो नाम ज्ञाने कि ज्ञानेन्द्र, उहाँको क्वेसनहरू हेर्नुहोस्। बालकृष्ण दाई जो विषयवस्तुसँग रिलेटेड भएर बोल्दै हुनुहुन्थ्यो, तपाईँले बोल्ने होइन ज्ञानेन्द्रले बोल्छ। उहाँको दोस्रो हेर्नुहोस्, यसरी आक्रमण शैलीमा उहाँले कुरा गर्नुभएर त्यो माहौल बिथोलेर उहाँहरूको उद्देश्य यो थियो कि हाम्रो अफिसभित्रै त्यहीँनिर हामीलाई नै नियोजित बस उहाँलाई हामीलाई कुटपिट गरेर जन्मानेसम्म उद्देश्य थियो भन्ने हामीलाई शङ्का लाग्न थालेको छ अहिले। किन भन्दा हामीले योभन्दा धेरै अगाडि पनि पत्रकार सम्मेलन गर्थ्यौँ। हरेक पटक हामीले आफ्नो पुल्चोक अफिसमा नेपालका लागि नेपालीको कार्यालयमा पत्रकार सम्मेलन गर्थ्यौँ, तर त्यहाँ कहिले पुलिस दाजुभाइ दिदी देखेको थिएन। तर आज पत्रकार सम्मेलन हुनुभन्दा अगाडि नै पुलिसको भ्यान र पुलिसहरू त्यहाँ हाम्रो गेटमा बसिराख्नु भएको थियो। उहाँहरू भित्र जान खोज्नुभयो। ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपानेहरू कहाँ हुनुहुन्छ भनेर सोध्नु भएछ। हाम्रो त्यहाँ भएको केही अभियन्ता साथीहरू डराउनु भएछ र उहाँहरूले फोन गर्नुभएछ। त्यति बेर ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपानेहरू पुग्नु भएको थिएन, किनकि हाम्रो पत्रकार सम्मेलन 1 बजेको टाइम राखेको थियो, त्यो भएको 1 बजेभन्दा अगाडिकै। त्यस पछाडि उहाँहरूले अरू 30-35 जना हामी पत्रकार हौँ, हामीलाई भित्र जान दिनुहोस् भनेर उहाँहरूले अनुमति बिना जबरजस्ती सबैलाई धकेल्दै अगाडि गएर बसेर उहाँहरूको एकदमै अभद्र व्यवहार गर्दै त्यो टेबल हामीले जुन एउटा पत्रकार सम्मेलन गर्नलाई सबैको माइकहरू त्यहाँ राखेको थियो, त्यो माइक नै पल्टाउने पल्टाउने, त्यहाँ बसिरहेको कुर्सीमा लाइनबद्ध बसिरहेको हाम्रो अभियन्ताहरूलाई त्यो कुर्सीले नै थिच्ने, थिचेर घाइते बनाउने, तिनीहरू कुटपिट गर्ने उहाँहरूको उद्देश्य अलिकति चाहिँ असफल भयो र ज्ञानेन्द्रजीलाई लछार पछार पार्दै त्यो टिमले जुन हामी अननोन छौँ, जुन हामीले चिनेको छैन, उहाँलाई लगिएको छ। एउटा अपहरणकारीलाई जस्तो गरेर अपहरण शैलीमा उहाँलाई पक्राउ गरिएको छ। अहिले उहाँलाई टाउकोमा, पाखुरा।
र खुट्टामा चोट लागेको छ। त्यही भएर पाटन हस्पिटलमा उहाँको उपचार हुँदैछ। त्यही उहाँ अहिले एक्सरे गरिसकेपछि के रिपोर्ट आउँछ हामी अपडेट गर्छौँ भन्नुभएको छ उहाँले। अहिले पाटन हस्पिटलमा हुनुहुन्छ ज्ञानेन्द्र शाही। हेर्नुहोस्, हिजोको घटना जुन एयरपोर्टमा भयो, यो एकदमै व्यक्तिगत रूपमा हाम्रो योगेश भट्टराईज्यूले व्यक्तिगत रिसिपी निकाल्नको लागि आफ्नो पावर र पोस्ट कुर्सीको उल्लङ्घन गरेर, मानव अधिकारको उल्लङ्घन गरेर, एउटा नागरिक अधिकारको उल्लङ्घन गरेर यो कार्य भइरहेछ। यो राष्ट्र आतङ्कको, यो गणतन्त्रको नेता हो हाम्रो, उहाँलाई हामीले मान्नलाई शिर झुक्छ। यसकै लागि जनताहरूले भोट दिएर उहाँलाई मन्त्री बनाएको हो। अब यसको जवाब चाहिएको छ नेपाली जनतालाई। होइन भने जसले पदमा बसेर पदको सदुपयोग गर्न चाहँदैन, अधिकारमा बसेर अधिकारको सदुपयोग गर्न चाहँदैन र नेपाली जनतालाई एक एक घन्टासम्म तिमीले प्लेन किन कुरायौ ल भन त। एउटा बच्चाको आमा त्यहाँ छ, एउटा बिरामी त्यहाँ छ, लास्टको प्लेन हो, हामीले घर पुग्नुपर्छ, डर लाग्छ, त्रास लाग्छ। कि त तिमीले माफी माग, कि त तिमीले अबदेखि यस्तो गर्दिन भनेर आफूलाई रियलाइज गर। त्यति भन्नु के गल्ती थियो? त्यसमा ज्ञानेन्द्र शाही त्यहाँ दुर्भाग्यवश हुनुहुन्थ्यो उहाँ, तर उहाँ हुनुहुन्थ्यो भने पनि त्यो आम नागरिक जनताले त्यो आवाज उठाउने थियो। हेर्नुहोस्, त्यही भएर अब नागरिकहरूले कि त योगेश भट्टराईले राजीनामा दिनु पर्यो, होइन भने सत्ता र सत्ताको मिसयुज गर्नु भएन। अब नागरिकहरूले छोड्ने छैन। योगेश भट्टराई, तिमीले जुन कुर्सीमा बसेको छौ नि, यिनै जनताले तिमीलाई फुलमाला लगाएर पठाएको हो। त्यही कुर्सीबाट यिनै जनताले तिमीलाई लच्छार पछार पार्दै त्यो कुर्सीबाट सडकमा ल्याएर नाङ्गे झार पार्छन् र जनतामाथि गरेको अत्याचारप्रति तिमीले आफूलाई रियलाइज गर्यौ भने, सुधार्यौ भने एउटा मौका पाउनेछौ, होइन भने तिम्रो लागि एउटा ठुलो खोर बन्नेछ। त्यहीँनिर तिमी जेलमा झाँकिनु पर्नेछ। तिमीले यो यहाँ जनतामाथि गरेको अन्यायको घोर भर्सना गर्दै आज हामी माईतिघर मण्डलामा भेला भएका छौँ। ज्ञानेन्द्र शाहीलाई सही सलामत र आज बेलुकासम्ममा जसरी हुन्छ रिहाई हुनु पर्यो भन्दै रिहाईको माग गर्दै तपाईँ हामी आम नेपाली दाजुभाइ दिदीबहिनी, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, केही दिन अगाडिको घटना मात्रै जसरी रवि लामिछानेलाई एउटा घटनामा एउटा दोषी बनाएर उहाँलाई फसाउने षड्यन्त्र गरेको थियो। यदि जनता एक भएको थिएनन् भने, नेपाली जनता उठेको थिएनन् भने आज रवि लामिछाने जिउँदै हुन्थे या कुन कोटकरीमा कोचिएको हुन्थ्यो। नेपाली जनताले उहाँलाई न्याय दिएका छन्। त्यही भएर अर्को उहाँहरूको दुष्प्रयास भनेको ज्ञानेन्द्र शाहीमाथि भएको छ, किनकि उहाँले डाटा सहित तथ्य सत्य के छ, वास्तविकता कति भ्रष्टाचार गरेछन् भनेर बोल्ने एउटा निडर युवा व्यक्ति हुनुहुन्छ ज्ञानेन्द्र शाही। त्यसैले उहाँको बोली चुप बनाउनको लागि यो राज्यले दुई तिहाईको दम्भ देखाएको छ। तर हेर्नुहोस् यसको दम्भ कति दिन रहनेछ। त्यसो भन्दै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको आवाज, तपाईँहरूको साथ, तपाईँहरूको शक्तिको आज प्रदर्शन गर्ने बेला आएको छ। यो सरकारलाई हामीले घुँडा टेकाउने बेला आएको छ। यो सरकारलाई हामीले खबरदारी गर्ने बेला आएको छ।
नेपालका लागि नेपालीको कार्यालयमाथि आज जुन किसिमको आक्रमण भएको छ, ज्ञानेन्द्र शाहीमाथि जसरी हातपात भएको छ र जसरी उहाँलाई एउटा एब्डक्सनको तरिकाले बलजफ्ती रूपमा अपहरण शैलीले नेपालका लागि नेपालीको अफिसबाट गलत्याउँदै, तान्दै, हातपात गर्दै लगिएको छ र त्यो क्रममा प्रहरीले जसरी सुरक्षा दिए त्यसको लागि म प्रहरीलाई धन्यवाद दिन त चाहन्छु। तर मेरो प्रश्न छ, ती हातपात गर्ने व्यक्तिलाई तपाईँले किन गिरफ्तार गर्नु भएन? तपाईँले देखिरहनु भएको छ कसले ज्ञानेन्द्र शाहीमाथि हातपात गर्यो। पत्रकार मित्रहरूको भिडियोमा कैद छ, तपाईँ सुरक्षाकर्मी मित्रहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ। तर तपाईँले सार्वजनिक ठाउँमा वा तपाईँलाई यो गिरफ्तार गर्न नपर्ने कानुनले निषेध गरेको थियो। यसको जवाब हामीलाई गृहमन्त्रीले दिनुपर्छ। दोस्रो, माननीय पर्यटन मन्त्री योगेश भट्टराईजीले हिजो नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा बुद्ध एयरको प्लेन 1 घन्टासम्म रोक्नुभयो। 6:15 बजे काठमाडौँ उडान हुनुपर्ने प्लेन 6:15 बजे उडान भएन। 6:05मा बोर्डिङ भयो। त्यो बोर्डिङ हुँदा नेपालका लागि नेपालीका 3 जना मित्रहरू बालकृष्ण न्यौपानेजी, ज्ञानेन्द्र शाहीजी र सागर खड्काजी पनि काठमाडौँ फर्किँदै हुनुहुन्थ्यो र त्यहाँ अरू यात्रुहरू पनि हुनुहुन्थ्यो।
र 40 मिनटसम्म पनि त्यो प्लेन नचलेपछि यात्रुहरूले सोध्नुभयो किन यो प्लेन चलिराखेको छैन, अरू सबै प्लेनहरू उडिराखेका छन्, यो प्लेन किन उड्दैन? यो सोध्ने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईले यसलाई रोक्नु भएको छ, उहाँ नआइन्जेलसम्म उड्दैन भनेपछि यात्रुहरू सबै प्लेनबाट बाहिर निस्कनुभयो र विमानका कर्मचारीलाई सोध्नुभयो। यो घटनाको क्रममा उहाँहरूले तपाईँहरूले माफी माग्नुपर्छ भनेर भन्दाखेरि विमानका कर्मचारीले मन्त्रीले रोकेको कारणले हामी बाध्य छौँ भन्नुभयो। र जब मन्त्री आइपुग्नुभयो, मन्त्रीलाई उहाँहरूले भन्नुभयो, यो ज्ञानेन्द्र शाहीले मात्रै भनेको होइनन्, त्यहाँका यात्रुहरू सबैले भनेका कुरा के हुन् भने मन्त्रीज्यू तपाईँले हामीलाई किन 1 घन्टासम्म वेट गराउनु भयो, त्यसको लागि माफी माग्नुहोस् भनेर भन्नुभएको र भद्रतापूर्वक मन्त्रीज्यू भनेर सम्बोधन गर्नुभएको छ। यसलाई अहिले मिडियामा उहाँहरूले अभद्र रूपमा मन्त्रीमाथि अभद्र व्यवहार गरिएको, मन्त्रीमाथि हातपातै गर्न खोजेको भन्ने किसिमले अतिरञ्जित गर्नुभएको छ। र मन्त्रीजी जब प्लेनमा चढ्नुभयो त्यहाँ पनि उहाँले सरी भन्नु भएन। ती नागरिकहरूलाई जो यात्रुहरू थिए उहाँहरूलाई मैले ढिलो आएँ, यो कारणले गर्दाखेरि म यसको लागि क्षमा चाहन्छु, सरी भनेको भए त्यो घटना त्यही सिद्धिन्थ्यो, एउटा सानो घटना थियो। तर यो सानो घटनालाई उहाँले केही पनि नबोलिकन, माफी नमागिकन उहाँ काठमाडौँसम्म आउनुभयो र काठमाडौँमा आएर फेसबुकमा आफ्नो स्ट्याटस राखेर माफी माग्नुभयो। र त्यो फेसबुकमा उहाँले तिनवटा कुरा झुट बोल्नु भएको छ, म जसको बारेमा यहाँलाई निवेदन गर्छु। तर म अर्को योभन्दा अगाडि एउटा के निवेदन गरौँ भने अहिले भर्खरै एकजना प्रहरी मित्रले मलाई सूचना दिनुभएको छ, यहाँ अखिलका विद्यार्थीहरू आउँदैछन् र तपाईँहरूको सुरक्षाको प्रश्न छ, तपाईँहरूलाई जानकारी दिएको भन्नुभयो। र मैले उहाँलाई भने अखिलका विद्यार्थी भाइ बहिनीहरू आउनलाई केही फरक पर्दैन, तर यहाँ आएर अशान्तिपूर्ण व्यवहार गर्नुभयो, हातपात गर्नुभयो भने अघिल्लो पङ्क्तिमा म उभिनेछु। हाम्रा साथीहरूले हातपात नगर्नुहोला, शक्ति प्रदर्शन नगर्नुहोला, बल प्रयोग नगर्नुहोला। उहाँहरूले मलाई पिट्नुहुन्छ र म त्यसको लागि पिटाइ खान तयार छु। र म उहाँहरूलाई अहिले पनि म निवेदन गर्छु, तपाईँहरू हिंस्रक नबन्नुहोस्। तपाईँका नेताले जसरी आफूलाई बाघको संज्ञा र नागरिकलाई स्यालको संज्ञा दिनुभएको छ, त्यो चरित्र प्रदर्शन नगर्नुहोस्। तपाईँ एउटा नेपाली नागरिक हुन सिक्नुहोस्। म अहिले पनि तपाईँलाई अनुरोध गर्छु। र म यहीँ उपस्थित प्रहरी मित्रहरूलाई पनि अनुरोध गर्छु कि यहाँ कुनै पनि किसिमको हिंसा भयो, यहाँ कुनै पनि किसिमको हातपात भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, तपाईँ प्रहरी मित्रहरूले लिनुपर्छ र सुरक्षाको जिम्मा तपाईँसँग छ। हामीबाट र हाम्रो साथीबाट हामी अहिंसामा विश्वास गर्छौँ, हामी हातपात गर्दैनौँ र अघिल्लो पङ्क्तिमा म उभिनेछु र त्यो कुटाइ खान म तयार छु। र अब म अरू केही कुराहरू भन्छु। पर्यटन मन्त्री योगेशजीले के कुरा ढाक्नुभयो? उहाँले तिनवटा कुरा ढाक्नु भएको छ। एउटा, मैले 15 मिनट मात्रै प्लेन वेट गराएको भनेर भन्नुभएको छ, त्यो तथ्यगत रूपमा नै झुट हो। यसरी मन्त्री जस्तो गरिमामय पदमा बस्ने एउटा राजनैतिक नेताले झुट बोल्न मिल्दैन, यसको लागि उहाँले माफी माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँले के भन्नुभयो भने यी मलाई माफी माग भनेर भन्नेहरू पारसका मान्छे हुन्, यिनीहरूले पारसको कुरा गरे भनेर भन्नुभयो। त्यहाँ हाम्रा कुनै पनि मित्रहरूले, त्यहाँ यात्रुहरूले पारसको बारेमा कुरा गरिएको छैन। यसरी झुटा रूपमा आफूले गरेको गल्ती लुकाउनको लागि पारसको नाम लिएर एउटा आफ्नो गल्तीलाई ढाकछोप गर्ने जुन किसिमको निकृष्ट काम उहाँले गर्नुभयो, निकृष्ट काम उहाँले गर्नुभयो, त्यो साह्रै नै दुःखदायक छ। र यस किसिमको मानसिकता एउटा राजनीतिक नेता र मन्त्रीले राख्न हुँदैन र यसको लागि पनि उहाँले माफी माग्नुपर्छ भनेर म दोस्रो भन्छु। तेस्रो, उहाँले अर्को गम्भीर झुट बोल्नुभयो। म काठमाडौँ जानुपर्ने अर्जेन्सी थियो, त्यसैले 1 घन्टा प्लेन रोकेँ, किनभने मैले संसदमा भोलि बिहानै जवाफ दिनुपर्ने थियो। तर संसद त आज 1 बजे मात्रै बस्यो नि, उहाँ नेपालगञ्जबाट बिहानको फ्लाइटमा पनि आउन सक्नुहुन्थ्यो, अरू कुनै प्रबन्ध पनि गर्न सक्नुहुन्थ्यो, गाडीमा पनि आउन सक्नुहुन्थ्यो। तर किन उहाँले झुट बोलेर यी तिनवटा किसिमका झुट बोल्नुभयो? त्यसैले म भन्छु, तपाईँले झुट त बोल्नुभयो बोल्नुभयो, तर आफ्नो झुटलाई लुकाउनका लागि आफ्ना विद्यार्थी कार्यकर्ताहरूलाई नेपालको लागि नेपाली कार्यालयमा पठाएर अभद्र रूपमा बल प्रयोग गर्नुभयो, अभद्र शैलीमा हाम्रो प्रेस कन्फरेन्स भाँड्नुभयो, ज्ञानेन्द्र शाहीमाथि हातपात गर्नुभयो र नेपालका लागि नेपालीको अफिसमा भएको टेबल धकेलेर हामीलाई म समेतलाई पनि थिच्ने र त्यो टेबलले धकेल्ने काम भएको छ र पत्रकार मित्रहरूमाथि पनि त्यहाँ बल प्रयोग भएको छ। र एकजना पत्रकारले भन्नुभयो, मलाई हानियो, यदि मेरो हेलमेट नभएको भए मेरो टाउको फुट्थ्यो। यस किसिमको पत्रकार शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमा बल प्रयोग गर्न लगाउने मन्त्री योगेश भट्टराई, तपाईँको राजनैतिक नैतिकताको अब प्रश्न उठेको छ र म यो सरकार खड्ग प्रसाद ओलीलाई भन्छु कि तपाईँ तपाईँको मन्त्रीलाई ठिक गर्नुहोस्। यदि तपाईँले ठिक गर्नु भएन, योगेश भट्टराईले क्षमा मागेनन् भने हामीले योगेश भट्टराईको राजीनामा मागेर आन्दोलन गर्नुपर्ने दिन छिटै आउन सक्छ। र आजको यो घटनाले स्पष्ट रूपमा के बताउँछ भने यो राज्य आतंकमा उत्रिएको छ र ऊ अबको आतंक प्रधानमन्त्रीको शब्दमा भन्दा आफ्ना अरिङ्गालहरू मार्फत गरिराखेको छ। एउटा अरिङ्गालहरू मार्फत, आफ्ना कार्यकर्ता मार्फत, जसले मैले त्यहाँ भने तपाईँहरू शान्त रहनुहोस्, तपाईँहरूका प्रत्येक प्रश्नको हामी जवाब दिनेछौँ, तपाईँहरू को हो भनेर सोद्धा हामी विद्यार्थी भन्नुभयो। कुनै पनि विद्यार्थीले भायोलेन्समा विश्वास गर्दैन, कुनै पनि विद्यार्थीले अर्काको कार्यक्रम बार्दैन, विद्यार्थीले पढ्ने काम गर्छ। तपाईँले आफ्नो विद्यार्थीको धर्मभन्दा बाहिर गएर एउटा कार्यकर्ताको रूपमा, एउटा अरिङ्गालको रूपमा जसरी बल प्रयोग गर्नुभएको छ, कुनै दिन तपाईँलाई लाग्नेछ कि मैले ठुलो गल्ती गरेँ। त्यो दिन आउनुभन्दा अगाडि तपाईँ आज मुलुकको समस्याप्रति चिन्तित हुनुहोस्। आज मुलुक भ्रष्टाचारले व्याप्त बनाएको छ, आज मुलुकको राष्ट्रियता कमजोर भएको छ, आज राजनीति कमाइ खाने धन्दा बनेको छ। यो अवस्थामा तपाईँ पनि नेपालका लागि नेपालीमा जोडिएर यो मुलुकलाई बचाउनको लागि काम गर्नुहोस्। तपाईँका गल्तीलाई हामी माफ गर्न सक्छौँ। तपाईँको जस्तो हिंसामा हामी विश्वास गर्दैनौँ, अहिंसाको शक्ति तपाईँले देख्नु नै भएको छैन। हामी अहिंसामा विश्वास गर्छौँ र जब अहिंसात्मक आन्दोलन हुन्छ त्यो आन्दोलन कहिले पनि पराजित हुन सक्दैन र तपाईँको पराजय निश्चित छ, किनकि तपाईँ गलत हुनुहुन्छ। तपाईँ एउटा ज्ञानेन्द्र शाहीसँग डराउनु भएको छ, तपाईँ एउटा रवि लामिछानेसँग डराउनु भएको छ, तपाईँ एउटा भ्रष्टाचार विरोधी अभियानसँग डराउनु भएको छ। तपाईँ कायर हो। नेपाली कायर हुन सक्दैन, नेपाली स्वाभिमान हुन्छ। नेपाल आफ्नो मातृभूमिलाई माया गर्छ। नेपाल भ्रष्टाचार विरुद्धमा नेपाली नागरिक उभिन्छ र यो सरकार र सरकारमा बस्नेहरूलाई भ्रष्टाचार गर्नका लागि नेपाली नागरिकले मतदान दिएर पठाएका होइनन्। त्यसैले म अहिले पनि सरकारलाई भन्छु, तिमी तिनवटा कुरा बन्द गर, भ्रष्टाचार बन्द गर, किनकि तिमीसँग दुई तिहाईको बहुमत छ। तिमी चाह्यौ भने भ्रष्टाचार बन्द गर्न सक्छौ, तर तिमी किन गरिराखेका छैनौ? तिम्रो नियत ठिक छैन, तिमी आफै भ्रष्टाचारमा चुल्लुम्ब डुबेका छौ। दोस्रो, तिमी नागरिकता विधेयक ल्याउने, होली वाइनलाई संरक्षण गर्ने, गुठी विधेयक ल्याउने, नागरिकता बेच्ने विभिन्न कारणले आज तिमीले राष्ट्रको नागरिकता र राष्ट्रियता कमजोर बनाएर आएछौ। तिमीलाई अलिकति पनि लाज लाग्दैन? अहिले तिमी इन्डो प्यासिफिकको विवादमा यो राष्ट्रलाई मुछ्ने काम गरेका छौ। तिमीसँग अलिकति पनि राष्ट्रियता छ भने अब तिमी राष्ट्रप्रति वफादार बन र आफूलाई सच्याऊ। र तेस्रो, राजनीतिलाई कमाइ खाने भाँडो, व्यापार बिजनेस नबनाऊ। यी तिनवटा काम तिमीले गर्न सक्छौ। तिमीले गर्यौ भने हामीलाई तिम्रो समर्थन गर्नमा कुनै पनि आपत्ति छैन। हामी अहिलेदेखि भोलि नैदेखि तिमीलाई समर्थन गर्छौँ। तर जबसम्म तिमी यो काम गर्दैनौ नि, तिमीले ज्ञानेन्द्र शाहीलाई दबाउन सक्दैनौ, तिमीले नेपालका लागि नेपालीलाई दबाउन सक्दैनौ, तिमीले नेपाली नागरिकलाई दबाउन सक्दैनौ। तिम्रो अन्त्य निश्चित छ। तिम्रो अन्त्यको दिन गन्ती अब सुरु भएको छ। र ज्ञानेन्द्र शाहीमाथि भएको यो घटनालाई हामी खालि राष्ट्रियकरण मात्रै होइन, हामी अन्तर्राष्ट्रियकरण पनि गर्नेछौँ। र भोलि दिनको 10:30 बजे म सम्पूर्ण नेपाली नागरिकहरूलाई मानव अधिकार आयोगमा आएर मानव अधिकारको यो जघन्य उल्लङ्घनको विरुद्धमा उजुरी गर्नको लागि त्यहाँ आइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र पत्रकार मित्रहरूलाई पनि भोलि 10:30 बजे मानव अधिकारको कार्यालयमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हिजो त्यो प्लेनमा म पनि थिएँ। हामीहरूलाई प्लेन उडिसक्यो, चाँडो आउनुहोस् भनेर खबर आयो। हामी 6:10 अगाडि एयरपोर्ट पुग्यौँ। हामी 6:10मा प्लेन चढिसकेका थियौँ। जम्मै पेसेन्जर चढिसकेपछि 6:45सम्म प्लेन उडेन। त्यसबिचमा यति एयरलाइन्सको एउटा प्लेन उड्यो, त्यसपछि श्री एयरलाइन्सको एउटा प्लेन उड्यो। अनि त्यहाँका पेसेन्जरले तपाईँको मौसम खराब रहेनछ, यो प्लेन किन उड्दैन भनेर सोधेपछि एयर होस्टेजले के भन्नुभयो भने मन्त्रीजी धनगढीमा हुनुहुन्छ अरे, धनगढीबाट मन्त्रीजी आइपुगेपछि मात्र यो प्लेन उड्छ, मन्त्रीजीले उड्न दिनुभएको छैन। त्यसपछि सम्पूर्ण त्यसका पेसेन्जरहरूले त्यसको विरोध गरे। मन्त्रीले प्राइभेट प्लेन जो चाहिँ पेसेन्जर चढिसकेका छन्, मन्त्रीजीको पनि त्यही भाडा हो, हामीहरूले पनि त्यही भाडा तिरेका छौँ। हामीहरूलाई चाहिँ 5 मिनट ढिलो भयो भने प्लेनले छोडेर हिँड्छ, मन्त्रीलाई चाहिँ एक एक घन्टा पर्खिनुपर्ने कारण छैन भनेर विरोध सुरु भयो। पेसेन्जर उत्रे, त्यहाँ प्रहरी अनि त्यसपछि बुद्ध एयरका सेक्युरिटीका कर्मचारीसँग त्यहाँ केही छलफल भयो। छलफल हुँदा हुँदै उहाँ मन्त्रीजी 7 बजेर 6-7 मिनटमा हतार हतार प्लेनमा चढ्नुभयो। प्लेनमा चढेपछि त्यहाँका मान्छेले के भने भने, तपाईँ त संस्कृति मन्त्री, टाइमको ख्याल हुनुपर्ने, हाम्रो धर्म संस्कृतिका कुरा रक्षा गर्ने, तपाईँले गल्ती गर्नुभयो, माफ माग्नुहोस् भनेर भने उहाँ चुइक्क बोल्नु भएन। एउटा सेना र एउटा प्रहरीको मान्छेलाई उहाँले छोपेर राखे। त्यसपछि चाहिँ त्यहाँ तल जुन भनाभन भएको बेलामा चाहिँ उसको के हो भने फेसबुकबाट रेकर्ड गरिएको रहेछ, त्यो अप्लिक भयो। अप्लिक भएपछि त्यस बिचमा के भने भने मान्छे पेसेन्जरले एकजना बाहेक जम्मैको विरोधमा उफ्रे। अझ मेरो छेउमा बस्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँको 1 वर्षको बच्चा थियो, त्यो बच्चा बिरामी थियो। उहाँले मसित के भन्नुभयो भने, अब त मलाई ढिलो हुने भयो, बच्चा बिरामी हुन्छ, म कहाँ जाने? मैले चाहिँ मनमनमा के भने भने, मन्त्रीजी अब यो प्लेनमा आइसकेपछि यस्ता बिरामीहरूलाई कसैलाई चाहिँ उहाँले पुर्याएर जानु होला, उहाँ त जनताको हितवाला मन्त्री भनेर मेरो मनमा अन्दाज गरेँ। तर जब प्लेन उत्रियो, उहाँ थुट्ट निस्केर चाहिँ गाडी ल्याएर जानुभयो, अरू हामी बसबाट आयौँ। घटना भएको यति हो। र उहाँ 6 बजेर 8, 7 बजेर 8 मिनटमा प्लेन उत्रेको थियो भन्ने कुरा नेपालगञ्जको प्रहरीले फेसबुकमा हालेको रेकर्ड छ। करिब करिब उहाँको कारणले 1 घन्टा धोका पाए नेपाली जनताले। त्यसले मात्रै पाएन, त्यो प्लेन अर्को ठाउँमा जान्थ्यो, त्यो अर्को ठाउँमा प्लेन पर्खिराखेका मान्छेले पनि दुःख पाए। उहाँले मात्रै दुःख दिनु भएन, उहाँले सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमको प्लेनलाई यसो गर्दा गर्दै समाप्त पारिदिनु हो। हुँदै हुँदै प्राइभेट प्लेनलाई त्यो प्लेन 1 घन्टा उडेको भए त्यो बुद्ध एयरले 3-4 लाख रुपियाँ कमाउँथ्यो, त्यो पैसा कसले क्षतिपूर्ति दिने? यो के हो भने मन्त्रीको अख्तियारको दुरुपयोग। र मन्त्रीले दुईटा कुरा झुटा बोल्नुभयो। एउटामा 15 मिनट ढिलो आयो भन्नुभयो, प्लेन उहाँकै सरकारी रेकर्ड प्रहरीको रेकर्ड अनुसार 7 बजेर 8 मिनटमा उडेको छ। अर्को उहाँले उहाँको फेसबुकमा हाल्दा बिहान मेरो संसद थियो, संसदमा मैले जवाफ दिनु थियो, जवाफ दिनु परेका कारणले मैले प्लेन रोकेर म हतार हतार आउनु पर्यो भन्नुभयो। उहाँको संसद आज 1 बजे रहेछ, उहाँले 2 बजेतिर सायद जवाफ दिनुभयो होला। उहाँले जनतालाई दुःख नदिएर भोलिपल्टको बिहानको प्लेनमा आइदिएको भए, अथवा उहाँसित सरकारी सुविधा छ, उहाँ चाहिँ त्यो सरकारी हेलिकप्टर बोलाइदिया भए, नाइट भिजन हेलिकप्टर छन्। अहिले यो के हो भने जनता जागरुक भए, जनताले अन्याय सहेनन्। र यो के हो भने मन्त्रीको जस्तो अधिकारको दुरुपयोग गरेर प्लेन होल्ड गर्ने अनि आफू चाहिँ के हो भने भाषण गर्न जाने। हामी चाहिँ जनता एक एक घन्टासम्म प्लेनमा बस्ने, यो जस्तो तपाईँले सोधिराख्नु भएको छ विभिन्न देशमा आधी घन्टा प्लेन रोक्यो भने मन्त्रीले राजीनामा दिएको छ, अस्ट्रेलियामा दिएको छ। संसारमा त्यस्ता धेरै उदाहरण छन् जहाँ जनताका कुरा हेरिन्छ। यिनीहरूले चाहिँ 2/3 शासनको दम्बमा जनतालाई जे गरे पनि हुन्छ, जनता भनेका कोही पनि होइनन् भन्ने दम्बमा गरियो। त्यसको आज के भयो भने आज जुन हामीहरूले 1 बजे यही विषयमा पत्रकार सम्मेलन राखेका थियौँ, पत्रकार सम्मेलन सुरु हुने बेलामा मैले बोल्न थालेँ। केही त्यहाँ अर्यालहरू आएका रहेछन्, सायद एउटा त्रिचन्द्र क्याम्पसको केही एउटा थपलिया अखिलको अध्यक्ष जस्तो लाग्छ, जम्मैको नाम हामीसित जम्मै नाम छ, जम्मैको फुटेज छ। तिनले के भन्न थाले, मैले एकछिन बोलेपछि तपाईँले बोल्ने होइन ज्ञानेन्द्र शाहीले बोल्ने भने। ज्ञानेन्द्र शाहीलाई के भने भने तपाईँको नाम ज्ञानबहादुर शाही रहेछ, तपाईँले ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ भनेर न्यु खोज्ने क्रममा सोधे। उनले के भने भने ज्ञानेन्द्र शाहीजीले पुष्पकमल दाहाललाई प्रचण्ड किन भन्छन्, त्यति जवाब दिनु उहाँले। त्यसपछि अर्को सोधे, तपाईँले एसएलसी पास गरेर रहन्छ, तपाईँको सर्टिफिकेट नक्कली रहेछ भने। अनि मैले के जवाब दिएँ भने उजुर गर्न जानुहोस्, नक्कली सर्टिफिकेट त उजुर लाग्छ, मैले त्यो जवाब दिएँ। त्यसपछि के भने भने तपाईँले सिए पनि पास गरेर रहन्छ भनेर उनीहरूले प्रश्न गरे। 5-6 जना छन् नियोजित रूपमा आएका, त्यसको सँगसँगै प्रहरी पनि संलग्न रहेछ। त्यसपछि चाहिँ उहाँले अनि त्यो चाहिँ निकालेर उहाँलाई घचघच्याउँदै भर्याङबाट निकाले, प्रहरी मुखदर्शक भयो। अनि ती कुट्ने मान्छेलाई चाहिँ के हुने, प्रहरीले नपक्राई ज्ञानेन्द्र शाहीलाई लगेर भ्यानमा हालियो। अहिले ज्ञानेन्द्र शाहीको पाटन हस्पिटलमा घात जाँच केस फारम हुँदैछ, त्यसको हामी कानुनी कारवाही गर्छौँ। जनतालाई अफिसमा गएर नागरिकलाई कुट्न पाइँदैन, त्यसको अलग कुरा। यो के हो भने राज्य आतङ्क हो। सायद शेरबहादुर देउपाले भनेको साँच्चै रहेछ।
कम्युनिस्टले जित्यो भने राज्य आतंक हुन्छ। राज्य आतंक पनि कस्तो? एउटा निजी अफिसमा पत्रकार सम्मेलन भइरहेको छ, पत्रकारसँग कुनै सरोकार नराख्ने विद्यार्थी भन्ने मान्छे 8-10 जना छन्। यिनीहरूलाई मैले नामाकरण गरेको छु अरिगाल। आज म एउटा शब्द प्रयोग गर्छु, यो बारम्बार हामी भन्थ्यौँ, तर यो शब्द म दुःखका साथ भन्दैछु। त्यो सङ्गठनमा म पनि काम गरेको मान्छे हुँ, तर त्यो सङ्गठनका मान्छेलाई म आज नामाकरण के गर्छु भने यिनीहरूलाई राता मण्डले भन्छु। राता मण्डलीले देशमा आतंक मच्याए, नेपालगञ्जमा नेवी सङ्घको अथवा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हात भाँचे, ज्ञानेन्द्र शाहीको सुर्खेतमा खुट्टा भाँचे, रवि लामिछानेलाई नक्कली मुद्दा लाए। यसबाट उम्किने एउटै उपाय के हो भने यिनीहरूलाई राज्यबाट विस्थापित गर्नुपर्छ। जो जनताले यिनीहरूलाई राज्यमा ल्यायो त्यही जनताले राज्यबाट निकाल्ने अधिकार पनि राख्छ। त्यसैले हामीहरूले तपाईँहरू सुध्रिनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, त्यो सिङ्गापुर बनाइदिनुहोस्। सिङ्गापुर बनाइदिने नेता मैले भेटेको भए म त्यो फोटो लगेर अफिसमा राख्थेँ र आफ्नो म वकालत गर्थेँ। तर सिङ्गापुरका सपना बाँडियो, देशलाई सिँगानपुर बनाइयो। भ्रष्टाचारको त कुरै नगर्नुहोस्। अब हुँदै हुँदै नागरिक तपाईँको आफ्नो निजी कार्यालयमा पनि सुरक्षित छैन। यी अरिगालले अब यो देश समाप्त पार्न आँटे। त्यसैले म दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्छु भने अब जबसम्म हामी एक हुँदैनौँ, यिनीहरूसित प्रतिकार गर्दैनौँ, यिनीहरूले हामीहरूलाई यही रूपमा जान्छन्। रवि लामिछानेलाई त्यस्तै अन्याय गरे, पहिले सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई यही काम गरे, अहिले यहाँ काठमाडौँमा प्रहरीको अगाडि प्रहरी मुखदर्शक भएर बस्छ, एउटा मान्छेलाई पक्राउ गरेका छैन। अब हामी जाहेरी हाल्छौँ, त्यो फुटेज हालेर हाल्छौँ, अब हेरौँ कारवाही गर्छ कि गर्दैन, त्यसपछि यो सरकारलाई थाहा हुन्छ। त्यसैले मेरो अनुरोध गराई हामी एक हौँ। जनता जागे भने कसैको केही लाग्दैन, हामी शान्तिपूर्ण गर्छौँ। नेपालको संविधानले बोल्ने र विचारको अभिव्यक्ति गर्ने हक जम्मै नागरिकलाई दिएको छ, तर कुट्ने, खुट्टा भाँच्ने, गलत मुद्दा लाउने अधिकार कसैलाई पनि दिएको छैन। त्यसैले मेरो निवेदन गराई तपाईँ दाजुभाइलाई, देशभरिका मान्छेलाई, आज यो जुन ज्ञानेन्द्र शाहीलाई गरेको काण्ड नेपालगञ्जमा आन्दोलन भइरहेछ, चितवनमा आन्दोलन भइरहेछ, झापामा आन्दोलन भइरहेछ। जसरी रवि लामिछानेको कुरामा तपाईँहरू दाजुभाइ दिदीबहिनी देशवासी उठ्नुभयो, यो अर्को ठुलो जघन्य अपराध हो। म यसको अगाडि छु, म बोल्दैछु, तर मलाई बोल्न नदिएर शासन शैलीमा यसका दुईटा मान्छेले जिम्मा लिनुपर्छ। प्रहरी मुखदर्शन भएको कारणले गृहमन्त्रीले यो हिजोको काण्डमा चाहिँ तपाईँको यो जुन अरिगाल आएका कारणले यसको जिम्मा कसले लिनुपर्छ भन्दा पर्यटन मन्त्री रविन्द्र अधिकारीले जिम्मा लिनु, योगेश भट्टराईले जिम्मा लिनुपर्छ। यसको पछाडि जम्मै योगेश भट्टराई हुन्। योगेश भट्टराईले पठाएका अरिगाल हाम्रो अझ नेपालका लागि नेपालीको कार्यालयमा प्रवेश गरेर यो वितण्डा अपनाएका हुनाले यो दुईटा मान्छेले नेपालमा राजीनामा दिनुपर्छ मन्त्रीबाट। यी दुईटा मान्छे मन्त्री बस्न योग्य छैनन्। योभन्दा अगाडि अहिलेका चाहिँ जुन मन्त्रीले, भट्टराई मन्त्रीले भनेका थिए म विवाद आयो भने राजीनामा दिन्छु। यस्ता उदाहरण संसारमा मन्त्री छन्, 15 मिनट प्लेन ढिलो गराइयो भने राजीनामा दिएका छन्। त्यो उदाहरण तपाईँ हेर्नुहोस् फेसबुकमा, तपाईँ हरेक सञ्चार माध्यममा हेर्नुहोस्। अस्ट्रेलियाका मन्त्रीले राजीनामा दिएका छन्, संसारका मन्त्रीले दिएका छन्। हाम्रा देशमा चाहिँ पञ्चले गर्न नसकेका काम यिनीहरूले गर्दैछन्। त्यसैले मेरो निवेदन गराई यो तानाशाही सरकार भएको कारणले यसको विरुद्धमा हामी एक हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कालो दम्ब, उहाँको कुर्सीको दम्ब, जहाँ चाहिँ 5 जनालाई मात्र गाडी लिएर एयरपोर्टमा भित्र छिर्न दिने भनेको छ अरे, तर उहाँ पनि गाडीमा जानुभएको थियो। त्यो विषयमा अलिकति छोटो राख्नु।
उहाँले एउटा नियम बनाएको रहेछ, प्लेनसम्म गाडी लिएर जाने मान्छे नेपालमा 6 जना छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख अनि सेनाको प्रमुख। त्यो बाहेक प्लेनसम्म गाडी लिएर कोही पनि जान पाउँदैनन्। तर मै चढेको प्लेनमा मन्त्रीजी हुनुहुन्थ्यो, उहाँ हामी उत्रिया नउत्रिँदै गाडी लिएर उहाँ भागिहाल्नुभयो। उहाँले दुई ठाउँ नियम उल्लङ्घन गर्नुभयो। एउटा एयरपोर्टभित्र गाडी लान नपाउने हैसियत भएका मान्छेले गाडी लिएर जानुभयो। अर्को 1 घन्टा नेपालगञ्जमा प्लेन होल्ड गर्नुभयो, त्यसले दुईटा कारण भयो। एउटा बुद्ध एयरलाई नोक्सानी भयो, दोस्रो पेसेन्जरले दुःख पाए, तेस्रो अर्को ठाउँबाट आउने पेसेन्जरले दुःख पाए। कि 8 बजे आउँथे भने 9 बजे आए। यसरी जनतालाई दुःख पाउन दिन मिल्दैन। उहाँहरूलाई दुई तिहाईको घमण्ड छ। यो दुई तिहाईको घमण्ड धेरै दिन नेपाली जनताले राख्न देलान् जस्तो छैन। हामी देशभरि हिँड्यौँ, हामी झापा गयौँ, हामी चाहिँ दाङ गयौँ, हामी नेपालगञ्ज गयौँ, यति यिनीहरूको विरुद्धमा छ। त्यसैको छटपटी हो। जब छिचिमेरा उन्ने बेलामा प्वाख लाग्छ अरे, अनि प्वाख लागेपछि छिचिमेरो मर्छ। अझ पनि सुधार गर्नुहोस्, हामी भन्दैनौँ अन्यथा। हामीहरूलाई शासन गर्नु छैन, हामी आफ्नो व्यवसाय नै गर्छौँ। तर तपाईँहरूको घोषणापत्र, योभन्दा अगाडि तपाईँहरूले बोलेका कुरा एक एक अक्षर पालना गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। तर कारवाही गर्नका ठाउँमा आफै भ्रष्टाचारी भएर जुन भ्रष्टाचारीको ग्राफ बढाइराख्नु भएको छ, यो नेपाली जनतालाई सही छैन। त्यसैले म नेपाली जनतालाई यो कुरो जानकारी गराउँछु। अब देश इतिहासको सबभन्दा कठिन घडीमा छ। हिजो मात्रै एउटा विधेयक पास भयो संसदबाट, चिया खेतीका लागि हदबन्दी छुट दिएको जग्गा, त्यो जग्गा सट्टापट्टा गरेर सस्तो जग्गा हालेर त्यो हदबन्दीको जग्गा बेच्न पाइने व्यवस्था गरियो हिजो। उदाहरणका लागि झापाको बिर्तामोड गिरिबन्धु टी स्टेट 1 बिघा जग्गाको 10 करोड पर्छ। त्यो 10 करोड पर्ने जग्गा 5 लाख पर्ने बोर्डरको जग्गासँग साटेर त्यो दसौँ करोड बिसौँ करोड पर्ने जग्गा बेच्न पाउने काम हिजो यो सरकारले गर्यो, संसदले गर्यो, भूमि माफियाले गरे। त्यसैले मेरो अनुरोध गराई, अब नेपालमा चिया खेती थियो, अरू जम्मै खेती सिद्धियो, अब चिया खेती पनि हिजोबाट समाप्त भयो। अब चियाका ठाउँमा हेर्दै जानुहोस् घडेरी हुन्छन्, अब घडेरीको खेती हुन्छ। चिया खेती हिजोका मितिबाट समाप्त भयो। यो सरकारले, यो संसदले चिया खेती हिजोबाट समाप्त पारो। त्यसतर्फ पनि म जागरुक हुनका लागि अनुरोध गर्छु। धन्यवाद।